उत्सवले चाहिँ बिग्रिन लाग्यो, टक्कै मिलाइ चाहिँ हाल्दो रहेछ लास्टमा।
अब
ए ट्याक्कै होइन,
होइन
भर्खर चिन्दै हुनुहुन्छ, यो हरेक कुरा घुमाएर ट्याक्क पोइन्टमा मिलाउने, तपाईँको कुरा पनि सुनिदिने, आफ्नो पोइन्टमा राख्ने हाल्ने, मिलाइहाल्ने हो, कनेक्ट गरेर लास्टमा सेफ चाहिँ खेलिदिइहाल्ने हो क्या, जे भने पनि लास्टमा गएर।
ट्याक्कै मिलाइ होइन। सुरुमा उसको टोन चाहिँ त्यति राम्रो थिएन होइन, नेपालीले भए पनि खैरेले भन्दा त ओ नेपाली ठग्दा रहेछ टाइपको होइन
होइन,
नेपाल दाजुभाइ त होइन लोकल हो भनिहाल्नु फेरि।
होइन।
लोकल हो होइन न। मैले
त्यसो भयो, यति भने मिल्यो ल, मिल्यो मिल्यो मिल्यो।
त्यतिखेरै भने क्या यसले के ठाने यार नेपालमा आएर यसले के हेरेको हामीलाई भन्ने टाइपको हाम्रो झगडा भएको थियो क्या त्यतिखेर। भनेपछि हाम्रो एङ्गलै त्यो थियो क्या, हाम्रो नेपाली भए त छुट्टै कुरा, तँ खैरे भएर कसरी ठोक्नु।
हो
यो एपिसोड खैरेले हेर्ने भए दाइ त्यहाँ पनि मिलाइहाल्यो, तर खैरेहरूले पनि कहिले पाउनुहुन्छ भनिहाल्थ्यो, हेर्दैन मात्र हो नमिलाएको, नेपालीले
हो हो
आउँछ भने
मात्र हेर्छ नि, त्यही भएर सेफ खेल्दैन,
हो, खैरेको चाहिँ मिलाउनु अब हेर्दैन हो।
होइन।
हेर्दैन थाहा छ नि त।
मलाई जस्तो टुरिज्म बिजनेसमा लागेपछि चाहिँ खैरेहरू पनि चप्पल नलाएको गरिब हुन्छ भन्ने मैले थाहा पाएको, विदेशी पनि गरिब हुन्छ भन्ने मैले थाहा पाएको।
नेपालमा आउनु त्यही त हुन्छ।
खासमा खैरेहरू त गरिबै हुन्छन्।
मैले टुरिज्म पहिला पहिला चाहिँ वाइट छालाहरू जहिले पनि धनी हुन्छ, जहिले बाहना हुन्छ, बिहानै बेलुका चक्लेट खान्छ जस्तो लाग्थ्यो होइन। तर मैले टुरिज्ममा लगाइसकेपछि थाहा पाएको भन्दाखेरि बिचरा त्यो मभन्दा बत्तर हुन्छ नि, त्यसको चाहिँ जिन्दगी यति बत्तर छ, त्यसले टिप्स छोड्ला कि भनेर कुर्छु म।
त्यो त हो। हामी नेपाली फेरि आशावादी हुन्छौँ, अलिकति आशावादी हुन्छौँ।
आशावादी एकदम होइन।
जस्तै विदेश भन्ने बित्तिकै त्यहाँ पैसै फल्छ जस्तो, विदेशको नागरिक भन्ने बित्तिकै पैसैमा सुत्छ जस्तो हुन्छौँ होइन।
अँ भने
तर हामी खासमा एकदमै खास सुकिला हामी हौँ कि।
ए दरिद्र ला खाएर जा भनेर मैले कति खैरेलाई खाएर पठाएको छु।
हो
ए दरिद्र, अब अहिले बुढी आएपछि चाहिँ मैले गर्नु पाएको छैन। पहिला म बुढी नहुँदा चाहिँ क्याफेमा चाहिँ त्यो दरिद्रहरूलाई खुवाइदिने क्या, यसो हेऱ्यो ए पैसा पर्दैन जा त जा त्यतिकै जा टाइपको क्या, थाहा हुन्छ नि त्यो लुगा गनाएर आउँछ, चप्पल हुँदैन, त्यो कहाँ घुमेर ए गरेर आउँछ, बल्ल तल्ल एउटा त्यो मोमो खान्छ, यसो लाग्छ यसलाई लास्ट भोक लागेर पैसा छ जा पर्दैन पैसा।
हो, नेपालीहरू विदेश जाँदाखेरि मैले देखेको छु कि जति नेपालीहरू 2 वर्ष 3 वर्ष 4 वर्षसम्म त्यहाँ गएर अचिभ गरेको छ नि, घर गाडी त्यहाँको सुख सुविधाहरू सबै कुरा, पैसा नेपाल पनि पठाएको सबै कुराहरू गरेर बसेको छ, सब फ्यामिलीहरू होइन, फाइनेन्सियली पनि स्ट्रङ भएर बसेको छ कि।
त्यही त होला,
तर त्यहीँको खैरेको अकाउन्टमा पैसा हुँदैन कि खास।
किन गु जस्तो सोचाइ हुन्छ नि त्यसको, काम नगर्ने
खैरेलाई घुम्ने मात्र छ नि त सोचाइ भनेको,
काम नगर्ने हुन्छ। हो,
आफूलाई ठुलो ठान्ने, आफूलाई ठुलो ठान्ने के,
घुम्नु पाऊ होइन, हामीलाई कमाउनु छ।
ठुलो हामीले खतरा देशको मान्छे हो।
आफू ठुलो ठान्ने, हेप्ने, रेसिजम गर्ने, आखिरमा त्यो रेसिजममा यस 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 भने मान्छेले चारवटा घर बनाइसक्यो।
हो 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 हो।
उसको पासपोर्ट स्ट्रङ छ भन्दैमा होइन, त्यही
अँ भने
अब मैले होइन अहिले म जापान जाँदैछु कि अब
हुन्छ, धेरै त्यही हो।
अहिले ओके वाह
अहिले भोलि यो रिलिज भएको त कहिले हुन्छ थाहा भएन, जस जाँदैछु म भोलि होइन।
अर्को हप्तासम्म हुँदैछ।
अस्ति के थियो उसले ब्याङ्क स्टेटमेन्ट पठाएछ कि, उसको ब्याङ्क स्टेटमेन्ट जापानिजको ब्याङ्क स्टेटमेन्ट देखेर त्यहाँ काम गर्ने नेपालीहरूले बरु रेस्टुरेन्ट खोलेर कोही एनआरएनको के के भएर कसो कसो गरेर उनीहरूसँग टन्नै पैसाहरू पनि छ, उनीहरूले एम्बेसीहरूले पत्याउँछ पनि होइन, सबै कुराहरू गरिदिन्छ भने कि। तर त्यो मान्छेको चाहिँ अकाउन्टमा पैसा छैन हो। म त भिजा लाग्दैन भने तर्सिने म होइन, किन मैले त तपाईँले कसरी गर्नुहुन्छ भन्दाखेरि सबै कुरा अप एन्ड डाउनहरू स्पोन्सर नै उयो हो भनेर भनेको छु म।
मेन त त्यही हुन्छ, स्पोन्सरकै हेर्नु पऱ्यो,
त्यो स्पोन्सरको अकाउन्टमा पैसा छैन कि होइन,
मिहिनेत नगर्ने भने फेरि जाप्ने सबसे मिहिनेत गर्ने भन्छन् मान्छे।
सबसे मेहनत गर्ने हो।
यस्तो क्या मलाई जहाँसम्म लाग्छ जे पाए त्यही काम नगर्ने कि हामी नेपाली चाहिँ जे पनि काम गरेर त्यो गरेर सबतिर चारवटा जे पनि काम गरेर केही विदाउट थट त्यो पैसा जम्मा गरेर डिसिप्लिन राखेर गऱ्यो।
जे पनि गरिदिन्छ हामी मेहनती। हो हो
तिनीहरू चाहिँ होइन म यही गर्छु भन्यो, यो गर्यो त्यो गर्यो पैसा।
होइन, उनीहरूलाई पुगिरह नि त दाइ, त्यही पनि त हो नि, हामीलाई पुगिरहेको छैन, हामीलाई धेरै कुरा गर्नु, उनीहरूलाई आफ्नो देशमा त्यहाँ त आनन्दको देश हो, यहाँ
हो, त्यही पुगिरहेछ, त्यो भएर त
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ
उनीहरूलाई पुगिरह नि त,
त्यो चाहिँ।
हो।
त्यही भएर हो नि त कुरो त।
तर उनीहरूसँग जस हामीलाई चाहिँ मन के कुनै खर्च गर्न मन लागेको बेलामा चाहिँ हामीले मन के गर्न पनि सक्छौँ कि, र हामीले अरू बेलामा चाहिँ फेरि हामी मजाले त्यसलाई जम्मा गरेर राख्ने संरक्षण पनि गर्न सक्छौँ होइन।
म यत्तिकै है संरक्षण गर्न सक्छौँ,
तिनीहरूको समस्या चाहिँ के हो भनेपछि ट्रान्जेक्सन चाहिँ देखिनु पऱ्यो, तर उनीहरूसँग पैसा कहिले पनि हुँदैन, एक्स्ट्रा हुँदैन होइन।
हुँदैन
अनि पछि बिरामी भयो भने बिमालाई क्लेम गर्ने, हेल्थ इन्सुरेन्सलाई क्लेम गर्ने, यता गर्ने उता गर्ने होइन।
सबै सरकारले गरिदिइरह नि त, सबै सरकारले।
हामीलाई पर्दैन कि, हामीलाई बिरामी ठ्याक बिरामी भने स्वाट्टै हस्पिटल गएर ल ढक्क पैसा राखेर अपरेसन गर भन्ने टाइप, त्यतिको लागि हो कि हामीले मेहनत गर्ने फेरि
हो। हामीले
उनीहरूको यस्तो छ नि त, उता तिनीहरूको ट्याक्सहरू सबै सरकारलाई राम्रोसँग तिरेपछि सबै सरकारले गरिदिन्छ नि त भनेर उनीहरू पैसा हामीलाई किन चाहियो भन्ने पनि छ क्या।
गरिदिन्छ भने। हो हो हो,
अलिअलि गरौँ सबै सरकारले भनेपछि सरकारले सबै कुरा हेरिदिन्छ, पढाइदेखि सबै हेरिदिँदो रहेछ नि त, त्यही भएर पनि पैसा जम्मा नगर्ने उनीहरूलाई लजिक त्यो भयो।
हेरिदिन्छ सबैले, सबै हेरिदिन्छ।
हामीहरूलाई सबै कुरा हामी त एकैचोटि गर्नु पऱ्यो नि
होइन
हो हो हो।
त, त्यही भएर पनि हो क्या फरक भनेको।
कम बाटो छ विदेशी भनेर भन्यो
तर विदेशीहरू पापी पनि छ फेरि, जस्तै धेरै काम गर्यो भने त इन्कम हुँदाखेरि त धेरै ट्याक्स तिर्नु पऱ्यो नि त, त्यसले गर्दा काम गर्दैन कि तिनीहरू भने तिनीहरू त झन् कति देशद्रोही मान्नु पऱ्यो
ट्याक्स पनि धेरै तिर्नुपर्छ।
हो नि, हो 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 नि,
हामीले होइन।
ट्याक्सको त्यो देखाउनुपर्छ भनेर।
तर त्यहीँ गएको नेपालीहरूले त्यहीँको सरकारलाई यति धेरै ट्याक्स तिरेर पनि उनीहरूले मन के इन्कम चाहिँ गरेको छ। सो म घुम्दै फिर्दै आउँदाखेरि चाहिँ नेपालीहरू चाहिँ हार्ड वर्किङ चाहिँ हुन्छ।
अति बबाल हो नि नेपालीहरू त।
एकदम
हो, हार्ड वर्किङ हुन्छ एकदमै।
हार्डवर्क चाहिँ वाइल्ड हो, जहाँबाट जे काम पनि गरिदिने। अनि
हो चिलबिल पनि चलाइदिने, उता क्याफे चलाइदिने, यता कमेडी
चिया पनि चलाइदिने, सबतिर भ्याइदिने
भ्याइदिने।
दरबार भ्याइदिने,
कुदै कुदै।
कमेडी दरबार त निल्दिएको छु नि मैले भन्ने।
देखा त्यो स्याउ स्याउहरू निकालेर
फेरि सबसे फेमस यो वाला भन्दा मेरो हेर्नु न ल अब होइन
देखाएको थिएँ मैले।
समाजमा के चल्दो रहेछ थाहा भयो नि,
भने
समाजमा त स्याउ नै हो बिक्ने।
स्याउ नै बिक्ने।
है। मुस्ताङको जोमसोमको
जहाँसुकै होस् त स्याउ चाहिँ हुनु पर्यो।
रसिलो हुनु पर्यो, रसिलो स्याउ मात्र भएर कुनै स्याउ फ्यास फ्यासै हुन्छ, रसिलो हुनु पर्यो, रसिलो टोक्दा कड्याप पाएर पुरा मुखबाट रस।
स्याउको मूल्यहरूलाई कसैले भेट्दैन। त्यो सबै त्यो पनि होइन, फेरि सबै त टोकेर टोक्यो, कति कुरा आँखालाई सेक्नुको लागि मात्र हुन्छ नि त कतिपय स्याउहरू त।
कति स्याउ यतिकै बोटमै सुँगेर छोडिदिने नि।
हामी घुमिफेरि सुरुको रसरङतिरै आइपुग्यो, भाग 2 मा आइपुग्यौँ हामी रसरङ।
यो रसरङ यो चाहिँ कामनासम्मको हो यो।
कामना, कामना यो ऊ जो के अरे गाई जात्रावालाको बेला हो कामना कि के हो?
हो,
होइन
त्यो कामना पत्रिका पनि त्यो
कामना पनि पत्रिकै हो क्या,
पत्रिका। ए
म्यागजिन हो त्यो पनि होइन।
त्यो म्यागजिन हो, त्यो पनि अलिकति सेक्सी म्यागजिन नै हो।
त्यो
ओ
धेरै थाहा रहेछ मलाई, इन्टरटेनमेन्टै भन्नु पऱ्यो त्यसलाई।
सेक्सी त होइन, इन्टरटेनमेन्ट भन्नु पर्छ त्यसलाई चाहिँ। त्यति अब त्यो अहिले चाहिँ त मोबाइलहरू थिएन नि त, अनि रमाइलो के गर्ने त भनेपछि कामनामा यसो हेऱ्यो, रेखा थापा अहिले कहाँ हुनुहुन्छ, करिश्मा मानन्धर के भयो, होइन कुन हिरोइनको अफेयर कोसँग चल्दैछ, गसिपहरू के,
है
इन्टरटेनमेन्ट गसिप
इन्टरटेनमेन्ट गसिपहरू के, त्यस्तो त्यस्तो किताबहरू आउँथ्यो।
त्यस्तो किताबहरू त्यो पहिले। अहिले त कसैले केही देख्दैन तिमीहरूले, सबै अब इन्स्टाग्राम टिकटक सबैतिर आइपुगिहाल्छ
अहिले त इन्स्टाग्राम टिकटकमा छ्याल ब्याल, अहिले त हेरौँ कि नहेरौँ जस्तो हुन्छ अहिले
है
है।
त, सबै त्यहीँ देख्न पाइन्छ।
थाकियो। अनि दिदी अब चाहिँ हाँस्दा हाँस्दा सो अब तपाईँ जापान जाँदै हुनुहुन्छ, त्यो इन्टरनेसनल सो कस्तो रमाइलो, कति रमाइलो हुन्छ दिदी?
हजुर, अब चाहिँ यसलाई चाहिँ हाम्रो अब मेरो भिजाको क्याटेगोरी अनुसार चाहिँ भन्नु मिल्दैन,
ए
यो चाहिँ बिना पेमेन्टको हो।
ए ए ए ए
त्यही भन्नु पर्यो। Yeah we get it, we get it.
यो चाहिँ मैले अहिले चाहिँ मैले यसमा चाहिँ पेमेन्ट कमर्सियल प्रोग्राम होइन,
ए यस्तो भला त
के यो चाहिँ तपाईँ आफ्नै भिजिट भिसा टाइपकोमा जानु लाग्नु भएको, आफ्नो
होइन हो,
भिजिट भिसामा कसैले अब आएर गाइदिनुहोस् न भन्यो भने यसो गइदिने यसो।
घुम्न जानुभएको, अनि बिना त्यो एउटा कुनै कजको एउटा
गाइदिनुहोस् त होइन, गाउने त पर्पर गाउने नै हो, बस त्यो सामाजिक कार्य भनौँ न, अब
सामाजिक कार्य गरेर होइन। राम्रो राम्रो हो तपाईँले,
ए त्यो पनि राम्रो राम्रो।
सामाजिक कार्य हो।
एकदम राम्रो।
सो भनिदिइ पनि हाल्छु म। अब हाम्रो नागोयामा प्रोग्राम हुँदैछ, क्योतो भन्ने सिटीमा हुँदैछ।
ए क्योटो
कहाँ कहाँ हुनुहुन्छ नजिक नजिकको आउनुहोस्। बिल्कुल कमर्सियल प्रोग्राम, फुल फाडु प्रोग्राम नै हो, तर कमर्सियल होइन, मैले पैसा लिएको छैन।
पैसा लिनु भएन, हेरिहाल्नुभयो तपाईँले क्यामेरामा यसो गरेको होइन, एकदम कमर
टाइप्स
त्यसरी हरेक प्रोग्राममा पैसा लिनु पनि हुँदैन,
हुँदैन हुँदैन।
लिनु हुँदैन धन्यवाद।
प्रोग्राम अगाडि कि पछाडि लिनु त्यस्तो क्या।
जानुहोस् जानुहोस् क्योटो नागोयाको अडियन्सहरू टक्क जानुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस् होइन।
टक्क जानुहोस्। 17 तारिकमा, अगस्त 17मा नागोया,
ए अगस्त 17, आज कति हो?
14
आज 14 भयो, अब 4 दिनमा।
ए 4 दिनमा रहेछ भनेपछि यो भिडियोमा तपाईँले रमाइलो लिइसक्नुहुन्छ, हेरिसक्नु हुने रहेछ भिडियो आउन्जेलसम्म होइन।
ओ क्योतोमा चाहिँ 22 तारिक हो, फेरि 22 तारिकमा
ए त्यसो भए चाहिँ भ्याउँछ, त्यसो भए चाहिँ भ्याउँछ। क्योटोको अडियन्सले चाहिँ भन्नु होला कस्तो, नागोयाको चाहिँ भन्नु होला कस्तो भयो सो भनेर, क्योटोले चाहिँ हेर्न जानु होला भन्ने कुरो हाम्रो चाहिँ मेन कुरा भनेको त्यो।
हेर्नु जानु होला 22 तारिकमा।
अब चाहिँ हामी दिदी अन्त्यतिर आउनु पनि पर्ने भएको छ, किनभने लामो भइसकेको छ, सो लामो भइसकेको छ।
सो
त्यही भएर अब हामी अन्त्यतिर मेन भनेको अब त्यही हो त, अब के छ त,
त्यही हो, कसैको लामो हुन्छ कसैको छोटो हुन्छ, सो के कुनै एपिसोड छोटो हुन्छ।
कुनै एपिसोड लामो हुन्छ, कुनै एपिसोड छोटो हुन्छ होइन।
होइन, डार्लिङसँग चाहिँ अफेयरको कुराहरू रमाइलो होला जस्तो लाग्यो मलाई।
चित्तै बुझाएको छैन होला,
अब 4 घन्टा बोलिदिनुहुन्छ तपाईँ त।
उसलाई अर्को कामना चाहिरहेछ।